नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो, जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। निर्मला पन्तको हत्यारा पक्राउ गर्न माग गर्दै काठमाडौँको बालुवाटारमा आज पनि प्रदर्शन। विवेकशील साझा पार्टीको अगुवाईमा भएको प्रदर्शनमा सहभागीहरूद्वारा निर्मला हत्या प्रकरणमा सरकार अझै गम्भीर नभएको आरोप। निर्मलाको बलात्कारपछि हत्या भएको 157 दिन बितिसक्दा पनि दोषी पत्ता लाग्न सकेन। सरकारले गर्न चाहेका नवीन कामहरूमा अवरोध सिर्जना भइरहेको सञ्चार मन्त्री गोकुल बास्कोटाको गुनासो। विरोध र अवरोध गर्नेहरूले आफ्नो क्षेत्राधिकार बुझेर काम नगर्दा सरकारलाई काम गर्न अप्ठ्यारो पर्ने गरेको भनाई। आपराधिक मनस्थिति भएका व्यक्तिहरूको पहिचानका लागि समाज सजग र जागरुक हुनुपर्ने महानगरीय प्रहरी प्रमुख वसन्त कुमार लामाको भनाई। न्यून सजाय र दण्डका कारण कतिपय अपराधले निरन्तरता पाइरहेको दावी। तत्कालीन राजा वीरेन्द्र शाहको 74औं जन्मजयन्ती आज विभिन्न कार्यक्रम गरी मनाइयो। जन्मजयन्तीको अवसरमा ललितपुरको जावलाखेल स्थित वीरेन्द्रको शालिगमा माल्यार्पण। राजा वीरेन्द्रलाई अहिले पनि सर्वसाधारण जनप्रेमी राजाको रूपमा स्मरण गर्दै। भोजपुर नगरपालिका 6 देउरालीमा बस दुर्घटना हुँदा एकजनाको मृत्यु, 8जना घाइते। को 1 ख 3059 नम्बरको बस दुर्घटना हुँदा अरुण गाउँपालिका 3 प्याउलीकी 50 वर्षीय हेमकुमारी कार्कीको घटनास्थलमै ज्यान गयो। नेपालका लागि नयाँ चिनिया राजदूत हौ याङजी आज काठमाडौँ आइपुगिन्। यसअघि याङजी चिनिया विदेश मन्त्रालयको एसियाली मामिला विभागका 4 नायब निर्देशक मध्ये एक थिइन्। गुरुङ समुदायको उल्लेख्य बसोबास रहेको गण्डकी प्रदेशमा तमुल ओसारका अवसरमा भोलि सार्वजनिक बिदा दिने निर्णय। प्रदेश सरकारले एक वर्षमा बढीमा 6 दिन बिदा घोषणा गर्न सक्ने सङ्घीय कानुनी व्यवस्था। पोखराको लेकसाइडमा शुक्रबारबाट सडक महोत्सव जारी। सडकमै खाउँ, सडकमै नाचौँ र सडकमै रमाउँ भन्ने नाराका साथ आयोजित महोत्सवले पर्यटन प्रवर्धनमा सहयोग गर्ने अपेक्षा। महोत्तरी जिल्लामा महिला विरुद्धको हिंसा बढ्दो। पछिल्लो समय वैदेशिक रोजगारीबाट आएको आम्दानीका कारण पनि महिला हिंसाको घटना बढ्न थाल्यो। बङ्गलादेशमा भोलि हुने आम निर्वाचनका लागि सुरक्षा व्यवस्था कडा पारियो। निर्वाचनका लागि प्रहरी सैनिक गरी झण्डै 6 लाख सुरक्षाकर्मी परिचालित। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा मेक्सिकोसँगको सीमा बन्द गर्ने चेतावनी। गैरकानुनी रूपमा अमेरिका प्रवेश रोक्न सीमामा पर्खाल बनाउने र सीमा बन्द गर्ने बाहेक अरू विकल्प नभएको उल्लेख। फिलिपिन्समा शक्तिशाली 7 म्याग्निच्युडको भूकम्प गयो। भूकम्पपछि सुनामीको चेतावनी जारी। अहिलेसम्म भूकम्पका कारण क्षतिको विवरण आउन बाँकी। थाइल्यान्डमा सम्पन्न शारीरिक सुगठनमा विश्वस्तरको प्रतिस्पर्धामा स्वर्ण पदक जितेका महेश्वर महर्जनलाई काठमाडौँमा नागरिक अभिनन्दन गरियो। काठमाडौँको बसन्तपुरमा आज दिउँसो विजय र्यालीसहित महर्जन अभिनन्दित। खबर दिनभर आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।